लगातारको वर्षासँगै आएको बाढी पहिरोमा परी 17 जनाको मृत्यु, 6 जना बेपत्ता। प्रतिनिधि सभाको अन्तिम बैठक जारी। निलम्बित प्रधान न्यायाधीश जबरामाथिको छानबिन प्रतिवेदन बुझाउने महाअभियोग सिफारिस समितिको तयारी। किर्गिस्तान र ताजिकिस्तानको सीमा क्षेत्रमा भएको झडपमा परी 30 जनाको मृत्यु, 20,000 नागरिक विस्थापित। र नवौं राष्ट्रिय खेलकुदका लागि घरेलु टोली गण्डकी प्रदेशद्वारा भलिबल टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा पूजनी र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा।
अछामका विभिन्न स्थानमा लगातारको वर्षासँगै आएको बाढी तथा पहिरोमा परी मृत्यु भएका 17 जनाको शव भेटिएको छ। 6 जना अझै बेपत्ता छन्। अछामका निमित्त प्रमुख जिल्ला अधिकारी दिपेश रिजालका अनुसार तुर्माखात गाउँपालिका वडा नम्बर 5 नाडामा 4 जनाको शव फेला परेको छ। सो स्थानका 5 जना अझै बेपत्ता छन्। त्यस्तै ढकारी गाउँपालिका वडा नम्बर 6 मा 1 जनाको शव फेला परेको छ। सो स्थानमा 1 जना अझै बेपत्ता रहेको र 5 जना घाइते भएका छन्। उता कमल बजार नगरपालिका वडा नम्बर 8 ढुङ्गालामा 5 जनाको शव फेला परेको छ। पहिरोमा परी 1 जना घाइते भएका छन्। कमल बजार नगरपालिकाकै वडा नम्बर 6 हात्तीबाजमा पहिरो जाँदा 7 जनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। 3 दिनदेखिको निरन्तरको वर्षाका कारण अछाममा बिजुली तथा सडक अवरुद्ध भएपछि जनजीवन अस्तव्यस्त भएको छ। घाइतेहरूको थप उपचारका लागि हेलिकप्टर मार्फत उद्धार भइरहेको हाम्रा सहकर्मीले जनाएका छन्।
2 दिनदेखिको लगातारको वर्षाले सडक अवरुद्ध भएपछि डडेलधुरामा एक सुत्केरी व्यथा लागेकी महिलाको सेनाको हेलिकप्टरले उद्धार गरेको छ। परशुराम नगरपालिकाकी 26 वर्षीय राधा ऐरले जोगबुढा अस्पतालमा बच्चा जन्माउन नसकेपछि सेनाको हेलिकप्टरले उद्धार गरी धनगढी पुर्याएको हो। त्यस्तै वर्षाका कारण सडक भाँसिएपछि अवरुद्ध भएपछि डडेलधुराको भित्री मधेस क्षेत्र सम्पर्कविहीन भएको छ। लगातारको वर्षाले स्थानीय नदी र चुरेबाट निस्कने खहरे खोलाले विभिन्न ठाउँमा सयौं रोपनी जग्गा बगरमा परिणत भएको हाम्रा सहकर्मीले जनाएका छन्। धनगढी, डडेलधुरा, भीमदत्त राजमार्गमा पनि ठाउँ ठाउँमा पहिरोका कारण यातायात अवरुद्ध भएको छ। डोजर लगाएर राजमार्ग खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालय कैलालीले जनाएको छ।
प्रतिनिधि सभाको 5 वर्षे कार्यकाल आज मध्यरातीदेखि सकिँदैछ। 2074 साल फागुन 21 गते पहिलो बैठक बस्दै 5 वर्षे यात्रा सुरु गरेको प्रतिनिधि सभाको कार्यकाल आज रातिबाट सकिन लागेको हो। संसदको कार्यकालबारे अन्यलका बीच मन्त्री परिषदको हिजोको बैठकले संसदको 11औं अधिवेशन अन्त्यका लागि राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरिसकेको छ। प्रतिनिधि सभाको अन्तिम बैठक अहिले बसिरहेको छ। बैठकमा प्रमुख दलका शीर्ष नेताहरूले सम्बोधन गरिरहेका छन्। मंसिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि भोलि र पर्सि समानुपातिक तर्फको बन्द सूची बुझाउने निर्वाचन आयोगको कार्यतालिका छ। त्यस अघि नै संसदको कार्यकाल अन्त्य गर्न सरकारले राष्ट्रपति समक्ष सिफारिस गरेको छ। प्रतिनिधि सभाको यो कार्यकालमा 100 भन्दा बढी कानून निर्माण भएका छन्। कार्यकालको पहिलो वर्षमै दर्ता भएका सहित 27वटा विधेयक भने टुङ्गो नलागी निष्क्रिय भएका छन्।
निलम्बित प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्धको महाअभियोग सिफारिस समितिले सभामुख अग्निप्रसाद सापकोटालाई आज छानबिन प्रतिवेदन बुझाउने तयारी गरेको छ। प्रतिनिधि सभाको कार्यकाल मध्यराति 12 बजेबाट सकिने भएपछि सिफारिस समितिले आजै प्रतिवेदन बुझाउने तयारी गरेको हो। जबरासँग सोधिएका प्रश्नहरूको जवाफ, उहाँले आरोप लगाएका व्यक्तिसँगको छलफल र जबराको कार्यकालमा भएका विवादास्पद फैसला तथा सम्पत्तिको विवरण लगायतका आधारमा प्रतिवेदन तयार पारिने समिति सदस्य एवं कंग्रेस सांसद रामबहादुर विष्टले जानकारी दिनुभयो। प्रतिवेदन तयार गर्नुअघि समितिले निलम्बित प्रधान न्यायाधीश जबरासँग आज पनि पूरक प्रश्न गरेको समितिले जनाएको छ। समितिले छानबिन प्रतिवेदन आज बुझाए पनि महाअभियोग प्रस्ताव टुङ्ग्याउन भने नसक्ने देखिएको छ। प्रतिनिधि सभाको कार्यकाल आज सकिने भएकाले महाअभियोग प्रस्ताव नटुङ्गिने भएको हो। आगामी प्रतिनिधि सभामा महाअभियोग प्रस्ताव लैजाने नलैजाने भन्ने विषयमा समेत राजनैतिक दल र कानूनविदको राय बाझिएको छ।
नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सत्ता गठबन्धनले देशलाई ओह्रालोतर्फ धकेलिरहेको बताउनु भएको छ। संविधान दिवसका अवसरमा एमाले आज निकालेको पदयात्रापछि आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै ओलीले देशलाई अप्ठ्यारो अवस्थाबाट अगाडि लैजानुपर्ने बताउनु भएको छ। पछिल्लो समय एमाले धक्का खाएको उल्लेख गर्दै त्यसलाई चिरेर अघि बढ्न समेत उहाँले नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। संविधान दिवसलाई जनताको दिवसका रूपमा र राष्ट्रिय पर्वका रूपमा मनाउनु पर्ने ओलीको भनाइ थियो।
सरकारले चाडपर्वलाई लक्षित गर्दै आजदेखि देशका विभिन्न स्थानमा सुपथ मूल्य पसल सञ्चालन गरेको छ। सरकारी मातहतको खाद्य व्यवस्था तथा व्यापार कम्पनी साल्ट ट्रेडिङ कर्पोरेसन र दुग्ध विकास संस्थानले आगामी कार्तिक 15 गतेसम्म सहुलियत पसल सञ्चालन गरेका हुन्। यसअघि चिनी सहितका खाद्य वस्तुमा छुट दिँदै आएकोमा यसपटक भने चिनी बाहेकका खाद्यान्नमा मात्र छुट दिने बताइएको छ। सहुलियत पसलमा बिक्री हुने खाद्य सामग्रीमा 2 रुपैयाँदेखि 50 रुपैयाँसम्म छुट हुनेछ। दाल, चामल, चिउरा, आटा कर्णाली प्रदेशका गेडागुडी लगायतमा प्रति किलो 7 रुपैयाँ छुट दिने बताइएको छ। दुग्ध विकास संस्थान डीडीसीले दशैं, तिहार, छठमा घिउमा प्रति लिटर 50 रुपैयाँ, चिजमा प्रति किलो 20 रुपैयाँ, पनिरमा 20 रुपैयाँ र दहीमा प्रति लिटर 10 रुपैयाँ छुट दिने बताएको छ। अनलाइन सेवा भएका ठाउँमा उपभोक्ताको माग अनुसार घरमै सहुलियतमा सामग्री पुर्याइने व्यवस्था समेत मिलाइएको छ।
दशैंमा घर जानेका लागि आजदेखि अग्रिम टिकट बुकिङ खुला भएको छ। काठमाडौँको नयाँ बस पार्क, कोटेश्वर, कलंकी लगायतका आधिकारिक काउन्टरमा गएर टिकट बुकिङ गर्न सकिने नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। नयाँ बस पार्कमा अग्रिम बुकिङ गर्न छुट्टै टिकट काउन्टर स्थापना गरिएको छ। केही स्थानका लागि अनलाइनबाट पनि टिकट लिन मिल्ने व्यवसायीहरूले बताएका छन्। यसैबीच टिकट लिँदा भाडादर र टिकट वितरकको बारेमा आधिकारिक व्यक्ति र काउन्टरबाट मात्रै टिकट लिन यातायात व्यवस्था विभागले आग्रह गरेको छ। कोरोना महामारीको संक्रमण यथावत रहेकाले यात्रा गर्दा अनिवार्य मास्क लगाउन पनि विभागले यात्रुहरूलाई आग्रह गरेको छ।
काठमाडौँ महानगरपालिकाले आजैबाट लागू हुने गरी सार्वजनिक स्थानमा धूम्रपान र सुर्तीजन्य पदार्थ निषेध गरेको छ। महानगरपालिकाले एक सूचना जारी गर्दै असोज 1 गतेदेखि सार्वजनिक ठाउँमा चुरोट, सुर्ती, खैनी जन्य पदार्थ खान नपाइने यसअघि जनाएको थियो। नियम अटेर गर्नेलाई सुर्तीजन्य पदार्थ नियन्त्रण र नियमन गर्ने ऐन 2068 का आधारमा कारबाही र जरिवाना गर्ने बताइएको छ। सार्वजनिक स्थानलाई धूम्रपान र सुर्तीजन्य पदार्थ मुक्त क्षेत्र घोषणा गर्ने प्रयासलाई सहयोग गर्न महानगरपालिकाका प्रमुख बालेन्द्र शाहले महानगरवासीलाई आग्रह गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। किर्गिस्तान र ताजिकिस्तानको सीमामा भएको झडपमा परी 30 जनाको मृत्यु भएको छ। दर्जनौं घाइते भएको बीबीसीले जनाएको छ। सोभियत संघको पतन भएदेखि नै विवादित रहेको सीमा क्षेत्रमा नियमित रूपमा हिंसा भड्किँदै आएको छ। दुई देशले युद्धविरामको सहमति गरे पनि झडप जारी रहेको हो। युद्धविराम उल्लंघन गरेको आरोप दुवै देशले एक अर्कालाई लगाएको अन्तर्राष्ट्रिय संचार माध्यमले जनाएका छन्। किर्गिस्तानमा हालसम्म 24 जनाको मृत्यु भइसकेको किर्गिज स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। ताजिकिस्तानबाट प्राप्त प्रारम्भिक रिपोर्टहरूले त्यहाँ कम्तीमा 3 जनाको मृत्यु भएको बताएको छ। सीमा क्षेत्रमा जारी झडपबाट बस्न झण्डै 20,000 नागरिक घर छोडेर भागेका छन्। सो क्षेत्रमा गत वर्ष भएको झडपमा परी 50 जना मारिएका थिए।
युक्रेनसँगको युद्ध जारी रहेका बेला रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उज्बेकिस्तानमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग पनि साइडलाइन भेटवार्ता गर्नुभएको छ। उज्बेकिस्तानको समरकन्दमा आयोजित संघाई कोअपरेसन अर्गनाइजेसन सम्मेलनका क्रममा राष्ट्रपति पुटिनले भारतीय प्रधानमन्त्री मोदीसँग भेटवार्ता गर्नुभएको हो। यसअघि पुटिनले चिनिया समकक्षी सी जिनपिङसँग पनि छुट्टै भेटवार्ता गर्नुभएको थियो।
अब खेल प्रसंग। नवौं राष्ट्रिय खेलकुदका लागि घरेलु टोली गण्डकी प्रदेशले भलिबलतर्फको महिला र पुरुष टोलीको घोषणा गरेको छ। प्रदेश खेलकुद विकास परिषद गण्डकीले पुरुषतर्फ हरि पाण्डे तथा महिलातर्फ राष्ट्रिय टोलीकी कप्तान अरुणा शाहीको कप्तानीमा 12 सदस्यीय टोली घोषणा गरेको हो। टोलीको प्रशिक्षकमा रमेश केसी र व्यवस्थापकमा जीवन भण्डारी रहेका छन्। बन्द प्रशिक्षण भोलिबाट सुरु हुनेछ। नवौं राष्ट्रिय खेलकुद यही असोज 28 देखि कार्तिक 3 गतेसम्म गण्डकी प्रदेशमा आयोजना हुँदैछ। महिला भलिबल म्याग्दीको बेनीमा रहेको म्याग्दी खेल मैदानमा असोज 27 देखि कार्तिक 2 गतेसम्म तथा पुरुषतर्फको खेल पोखरा रंगशालाको भलिबल कोर्टमा असोज 28 देखि कार्तिक 3 गतेसम्म हुँदैछ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलमा फुलह्यामले नटिङहम फरेस्टलाई पराजित गरेको छ। गैराती भएको खेलमा फुलह्यामले फरेस्टलाई 3-2 गोल अन्तरले हराएको हो। जितसँगै फुलह्याम 7 खेलमा 11 अङ्क जोडेर छैठौं स्थानमा छ। फरेस्ट 4 अङ्क जोडेर 19औं स्थानमा रहेको छ। यस्तै इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एस्टन भिल्लाले साउथ ह्याम्पटनमाथि जित निकालेको छ। गैराती भएको खेलमा एस्टनले साउथ ह्याम्पटनलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। जितसँगै एस्टन भिल्ला 7 खेलमा 7 अङ्क जोडेर 13औं स्थानमा छ। साउथ ह्याम्पटन भने 7 अङ्क जोडेर 17औं स्थानमा रहेको छ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। पूजनी र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार।